नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विशेष कार्यक्रम। पछिल्ला दिनहरूमा बढिरहेको तनाव र सम्भावित युद्धको चर्चा विश्वभर भइरहेको छ। यदि यो द्वन्द्व लामो समयसम्म चल्यो भने त्यहाँ काम गरिरहेका लाखौं नेपाली नागरिकको सुरक्षा कस्तो हुनेछ भन्ने प्रश्न पनि उठ्न थालेको छ। खाडी क्षेत्रमा विशेष गरी साउदी अरेबिया, युनाइटेड अरब एमिरेट्स, कतार र कुवैत जस्ता देशहरूमा ठूलो सङ्ख्यामा नेपालीहरू कार्यरत छन्। नेपालले वर्षेनी ठूलो मात्रामा रेमिट्यान्स पनि यही क्षेत्रबाट प्राप्त गरिरहेको छ। यदि युद्धको स्थिति सिर्जना भयो भने नेपालीहरूको सुरक्षा कसरी सुनिश्चित हुन्छ? नेपाल सरकारले उद्धार गर्न कति समय लाग्न सक्छ? र के नेपाल सरकारसँग यस्तो सङ्कटका लागि आवश्यक तयारी छ? यिनै महत्त्वपूर्ण प्रश्नहरूको उत्तर खोज्ने पेसा आज हामीसँग हुनुहुन्छ एक बौद्धिक व्यक्तित्व तथा अन्तर्राष्ट्रिय मामिला विश्लेषक। अब लागौँ उहाँसँगको कुराकानीतर्फ। सबैभन्दा पहिले कार्यक्रमका लागि समय दिनुभएकोमा धन्यवाद। अहिले विश्वमा विशेष गरी मध्यपूर्व क्षेत्रमा बढिरहेको तनावलाई तपाईँ कसरी हेर्नुहुन्छ? धन्यवाद। अहिले मध्यपूर्व क्षेत्रमा देखिएको तनाव केवल क्षेत्रीय मात्र होइन, अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ। यदि यो अवस्था दीर्घकालीन द्वन्द्वमा रूपान्तरण भयो भने त्यसको प्रभाव केवल त्यहाँका देशहरूमा मात्र होइन, त्यहाँ काम गरिरहेका विदेशी नागरिकहरूमा पनि पर्न सक्छ। विशेष गरी खाडी क्षेत्रमा धेरै नेपाली कामदार छन्। यस्तो अवस्थामा उनीहरूको सुरक्षामा कस्तो जोखिम देख्नुहुन्छ? खाडी क्षेत्रमा लाखे रोजगारीका बसियन्। यदि द्वन्द्व बढ्यो भने पहिलो असर सुरक्षा र कामको स्थायित्व पर्न सक्छ। कतिपय उद्योग र सेवा क्षेत्र बन्द हुन सक्छन्, जसले गर्दा नेपाली कामदार अल्पत्र पर्न सक्ने सम्भावना पनि रहन्छ। यदि नेपालीहरू समस्या पर्यो भने नेपाल सरकारले उद्धार गर्न कति समय लाग्न सक्छ? यो कुरा पूर्ण रूपमा परिस्थितिमा निर्भर हुन्छ। सामान्यतया विदेशमा रहेका नेपालीहरूको विवरण सम्बन्धित दूतावासले सङ्कलन गर्छ र आवश्यक परे त्यो डाटालाई सरकारले प्रयोग गर्छ। सरकारले विशेष उद्धार उडानको व्यवस्था गर्न सक्छ, तर युद्धको अवस्था भएमा यातायात र सुरक्षाको कारण उद्धार प्रक्रिया केही जटिल पनि हुन सक्छ। नेपाल सरकारसँग यस्ता सङ्कटका लागि कस्तो तयारी रहेको हुन्छ? सामान्यतया नेपाल सरकारले विदेशी दूतावास मार्फत नेपालीहरूको अवस्थाबारे जानकारी राख्ने, आपतकालीन सम्पर्क नम्बर उपलब्ध गराउने र आवश्यक परे उद्धार उडान सञ्चालन गर्ने तयारी राखेको हुन्छ। साथै सम्बन्धित मन्त्रालयहरूबीच समन्वय गरेर सङ्कटलाई सफल गरे। यस्तो अवस्थामा विदेशमा रहेका नेपालीहरूले आफैले कस्ता सावधानी अपनाउनुपर्छ? सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आधिकारिक सूचना र दूतावासको निर्देशनलाई पालना गर्नु हो। आपतकालीन सम्पर्क विवरण सुरक्षित राख्ने, जोखिमपूर्ण स्थानबाट टाढा रहने र आवश्यक परे सम्बन्धित निकायसँग तुरन्त सम्पर्क गर्ने बानी। यहाँले महत्त्वपूर्ण जानकारी दिनुभएकोमा धेरै धन्यवाद। दर्शकवृन्द, खाडी क्षेत्रमा देखिएको सम्भावित द्वन्द्वको असर केवल त्यहाँका देशहरूमा मात्र सीमित हुँदैन। त्यहाँ काम गरिरहेका लाखौं नेपालीहरूको सुरक्षा र नेपालको अर्थतन्त्रमा पनि यसको प्रभाव पर्न सक्छ। त्यसैले यस्ता अन्तर्राष्ट्रिय घटनाक्रमप्रति सजग रहनु र सही जानकारी लिनु अत्यन्त आवश्यक छ। आजको कार्यक्रम यत्तिकै, फेरि अर्को समसामयिक विषयसहित भेटौँला। नमस्कार।